Jay Shambhu. Hello guys, welcome back to my YouTube channel. अहिले मसँग देख्न सक्नुहुन्छ मेरो साथी भीमराज र म चाहिँ ठिक्कै यो पोखराको पृथ्वी चोक भन्ने ठाउँमा छौँ। म चाहिँ इन्डियाबाट आइसकेपछि बाटोमा भिडियोहरू बनाउँदै आएको थिएँ। तपाईँहरूले धेरै माया देखाइरहनु भएको छ त्यो भिडियोहरूमा र पछिल्लो समयमा सुनौलीबाट पनि आउने बेलामा चाहिँ भिडियो बनाएको थिएँ, तर बिचमा भिडियो बनाउनु त्यस्तै भयो। अब हामी यहाँबाट पोखरा बस पार्क नजिकै यो काठमाडौँ जाने बसहरू लाग्छ यो ठाउँबाट है। यहाँबाट चाहिँ अब काठमाडौँ जाने बसमा हामी जान्छौँ, तर काठमाडौँ डाइरेक्ट जाँदैनौँ। कहाँ हो?
चितवन।
होइन होइन,
हाम्रो पनि खिचिदिनु न यसो मान्छे हाल्ने भने हो भनेर।
खिचिरहेको छु त। ए सबै कुन हो गाडी?
यही हो हाम्रो गाडी।
गुरुङ दाइ अरे, कता रहेछ त गाडी त? हामी त काठमाडौँ हो, काठमाडौँ उल्टो परेछ, नेक्स्ट टाइम जानुपर्छ ल। मुगलिनसम्म सानो गाडीमा नजाने क्या, हामी ठुलो गाडीमा जाने, डाइरेक्ट जाने। होइन होइन, ठिक छ, सानैमा जानुपर्छ भनेर पुरै यस्तो भइरहेछ। यहाँबाट हामी अब डाइरेक्ट के अरे डाइरेक्ट गाडीमा जाने कि मुगलिनसम्म जाने अरे?
हामी अब पहिला चाहिँ एउटा बस चढ्छौँ होइन, अनि मुगलिङ जाने, अनि फेरि गाडीको कन्डिसन कस्तो हुन्छ फेरि हेरौँ, त्यही अनुसार फेरि।
अब यहाँबाट हामी सिधै मुगलिनको गाडीमा जान्छौँ। मुगलिन गइसकेपछि अनि त्यहाँबाट फेरि गाडी चेन्ज गरेर जानुपर्छ क्या मुगलिनबाट। कुन जाँदैछ काठमाडौँ? सिधै त्यसैमा। हजुर, कुन गाडी हो तपाईँहरूको?
काठमाडौँ।
रोयल होइन, गोर्खाली होइन,
यही हो नबिरा तपाईँको?
नबिरा।
के अरे हामी त मुगलिनसम्म हो।
कति दुईजना? बस्नु बस्यो यो 500 रुपियाँ।
कति हो मुगलिनको? दुईजना दाजुभाइलाई यसो मिलाएर गरिदिनु नि त।
1000 ल्याउनु त भइहाल्यो नि होइन?
त्यहाँबाट उता फेरि
कति त्यहाँबाट उता
त्यहाँबाट काठमाडौँको मुगलिनबाट
काठमाडौँ 1000 रुपियाँ के भाडा?
काठमाडौँको 1000 हो।
हिँडेको बस्नु सर, आउनु, मैले जाने नि।
बस्नु जानु बस्नु।
यसमै जाने मुगलिन डाइरेक्ट जाऊँ है त
आउनु, एकदम कम्फोर्टेबल।
कहाँ पुग्नु पर्ने?
हिँडेको
है।
पुग्नु पर्ने कहाँ?
मान्छे भइसक्यो, मान्छे भइसक्यो।
मान्छे भइसक्यो हिँड्ने बेलामा ट्याक्कै टाइम भयो सर।
हामीलाई अगाडि सिट छ, अगाडि छ, ल अगाडि छ भने अगाडि बसेर जानुपर्छ।
अगाडि छ हजुर।
गुरुजी तपाईँ हो? ए ल ल, नबिरा भिआइपी सोफा सिटर रहेछ, यस्तो दामी गाडी छ होइन, टुरिस्ट एयर बस। सरहरूको चाहिँ यता गस्ती रहेछ, अहिले चुनाव लागिरहेछ पुरै देशमा चाहिँ, तर हामी चुनावलाई साइड लगाएर शिवरात्रिमा काठमाडौँ पशुपतिनाथसम्म जाने भनेर हिँडिरहेका छौँ। गाडी चाहिँ के छ, कता हो के हो,
काठमाडौँ जाने हामी, हजुरआमा जाने।
को को हो र? यसमै गइदिउँ है त।
यसमै जाने है।
ल गाडी चाहिँ कस्तो छ गाइजहरू, फर्स्टमा कमेन्ट गर्न नबिर्सनु होला। यही गाडी हो। अब हामी यहाँबाट काठमाडौँ जाने भन्दा नि मुगलिनसम्म जान्छौँ क्या। मुगलिनबाट पनि अनि गाडी चेन्ज गरेर त्यसपछि अर्को गाडीमा हामी काठमाडौँ गएर आज बसेर अनि भोलि फागुनको 3 गते शिवरात्रिमा चाहिँ हामी शिव पशुपतिनाथ जान्छौँ है।
मान्छे हाल्छु म त।
ल
5-6 जना केटा।
यस्तो बब्बाल गाडी छ।
गरेर काठमाडौँसम्म जाने।
ए त अगाडि बस्ने नमिल्नेवाला रहेछ नि त। अनि
अन्त नि अगाडि बस्न फेरि मिल्दो रहेछ, यहाँनिर रहेछ कि यतापट्टि यो चाहिँ ड्राइभर सिट हो, अनि पछाडि चाहिँ पुरै सोफाहरू,
अस्ति नै गएको नि यस्तैमा, यसमै यहीँ बस्ने र।
सोफाहरू छ पछाडि चाहिँ।
ए गाडी त
अगाडि बाटोहरू हामीले हेर्न पाइँदैन, के गर्ने चाहिँ अर्कोमा जाने।
सबै जेन्जी टिमहरू मात्र रहेछ त्यहाँ त। अनि सब के लेडिजहरू एलाउड छैन यो गाडीमा?
हुनु पऱ्यो नि, हुनु पऱ्यो।
ए काठमाडौँ हो सबैजना, एउटै ग्रुप हो?
हो, होइन, हामी छजना एउटै ग्रुप हो।
किन हो र खास काठमाडौँ?
काठमाडौँ नै हो पढ्ने।
ए पढाइ उतै, यहाँ चाहिँ घर।
यहाँ चाहिँ घुम्न आएको थियौँ।
ए काठमाडौँबाट यहाँ घुम्न हो।
हो।
ल यस्तो रमाइलो। कहाँ बसौँ त नि हामीहरू? यसमै बसौँ है। ल यही गाडीमा चाहिँ अब गइसक्यो मान्छे खै त नि।
भिडियो बनाउनु पर्ने, यहाँनिर बसेर बनाए नि हुन्छ त, एउटा देखिन्छ होला नि।
यहाँ बस्यो, यहाँ बस्यो भने त ठ्याक्क देख्छ नि त। अगाडि बस्ने कि कता बस्ने भइरहेछ। त्यहाँ पछाडि बस्यो भने हुन्थ्यो हुन त।
अहिले भिडियो बनाउनुलाई यहाँ बस्न पाइएला।
अब भिडियो बनाउने भनेर आउने अनि फेरि यहाँ अगाडि बस्न पाएन भने त अलिक त्यस्तै रहेछ क्या सिट। फेरि के गर्नु, त्यहीँ बस्ने के त फेरि साइडमा
यता झन् के देखिन्छ के देखिन्न, यहाँबाट पनि देखिन्न, यहाँबाट पनि देखिन्न, बरु यही अगाडि जानुपर्छ।
अगाडि बसेर हेर्दै जाने
हुन्छ, हेर्दै जाऊँ न, के भन्छ।
हो।
फेरि पछि यता आएर बस्यो भने भयो, यत्रो खाली छ।
पछि खाली अहिले उता गएपछि त प्याक हुन्छ, बिच बाटोमा गएपछि त मान्छेहरू हुन्छन् के अरे। हामी यहाँ पछाडि बस्न मिल्छ कुरो भए यहाँ किन बस भन्नुहुन्छ
यहाँ त्यही उयसमा बस्नु, त्यहीँ ट्राफिकले झ्याल क्याच गर्छ कि त्यहाँ पछाडि बस्यो।
हो?
ट्राफिकले फेरि यहाँ के अरे बर्डर राखिदिन्छ कि त्यो मान्छे नै धेरै नै भयो भने बरु पैसा खुलाउन जाने, राखेर जाने हुन्छ होइन।
ए
अब गाडी खाली अनि त्यहाँबाट सिट खाली अगाडि बस्यो नि
ए खाली भएपछि त होइन। ल त ल, एउटा झ्याल भएको सिटमा बस्छौँ है त हामी।
झ्यालो बस्नु
हिँडिहाल्ने हो कि एकछिन रोक्ने हो?
रोक्दैन, अब पछाडि गाडी हिँड्ने।
हिँडेको
भिडियो बनाउने बेला आएर बस्न पाइयो।
तिमी त्यहीँ बस त्यसो भए है त।
तिमी कता बस्छौ?
यतापट्टि गर्मी छ, म यहाँ पछाडि गाउँ बस्छु एकछिन। यहाँ एकछिनलाई मान्छेहरू आउने क्रम जारी छ। हो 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 हो, पोखराको माहौल यस्तो छ है गाइस। ल king of the bus Pokhara अरे, दामी रहेछ गाडी त। ल
बस लाग्ने ठाउँमा बसिरहेको
यो चाहिँ भिआइपी सोफा सिटरवाला गाडी। अब एसी पनि छ यसमा, लाइटिङ पनि रहेछ ठ्याक्कै यस्तो खालको बवाल छ गाडी चाहिँ। टाउको झिक्न चाहिँ नमिल्ने रहेछ, यस्तो रहेछ के। ठ्याक्क अब हामी यो पृथ्वी चोक कटेर अब यो चाइना पुलमा आएको छौँ। यहाँबाट चाहिँ अब काठमाडौँतिर लाग्छ। म अलि अगाडिसम्म तपाईँहरूलाई देखाउँछु है त। यो ट्राभल भ्लग भएको हुनाले सबै देखाइदिउँ न। बाटो बन्दैछ कतै कतै। पोखरादेखि मुगलिनसम्मको 500 रुपियाँ भनेर भनिरहेको छ। 500 सस्तो हो कि महँगो हो गाइजहरू कमेन्ट गर्न नबिर्सनु होला है त। रेग्मी भिआइपी बस सर्भिस। हामीसँग खासै केही छैन, त्यही भएको एउटा ब्याग हो। बस्नको लागि चाहिँ खुट्टा राख्नको लागि यस्तो दामी ठाउँ रहेछ। अलि गाडी चाहिँ फोहोर फोहोरै रहेछ, त्यस्तो सफा चाहिँ क्लिनलाइनेस चाहिँ रहन्छ गाडीमा। बुद्ध चोक आएको ठ्याक्क। आनन्द बसेको नि ढुक्क होइन।
एकदम एकदम सिट त एकदम राम्रो छ। अलिकति अगाडिको भिडियोहरू बनाउन मन लागिरहेको थियो।
गाडी चाहिँ अब राम्रै हो। बाटोमा चाहिँ अब भिडियोहरू बनाउनलाई चाहिँ अगाडिबाट देखिन रहन्छ क्या, क्याबिन नभएको गाडी रहेछ, त्यही भएर यसरी बस्नुपर्छ।
कहाँबाट गाडी यो बिचतिर होइन,
हजुर यो गाडी खोइ यहीँबाट आएको के सोध्नुपर्छ अगाडि, हामीलाई पनि थाहा छैन।
काठमाडौँ जाने हजुरहरू?
हामी काठमाडौँ हो, तर हामी मुगलिनमा झर्ने हो, मुगलिन झर्ने र अर्को गाडीमा।
तपाईँको त अनि खतरा रहेछ ट्याटु त, अनि शिवजीको त्रिशूल हो। ए हामी पनि अब शिवरात्रि मनाउने भनेर काठमाडौँ जान लागेको। तपाईँको चाहिँ यस्तो दामी देखाउनु त खै। ओहो अलि नजिक आउनु त यता। यस्तो दामी ट्याटु रहेछ। यो कहाँ बनाउनु भयो?
यो यहीँ नेपालमै हो।
ए साथीले कि?
होइन, पैसा तिरेको।
ए शिवजीको त्रिशूल र साँप भएको होला, नाग देवता भएको होला रहेछ ल। ठिक्क हामी यहाँ अहिले अब अमरसिंह चोक आइसकेका छौँ। त्यही हो, अब एकैचोटि काठमाडौँ गइसकेपछि झरिसकेपछि भिडियोहरू बन्छ। मुगलिनमा चाहिँ एकचोटि हामी अर्को गाडी चेन्ज गर्छौँ, त्यहाँ चाहिँ 10 मिनट्सको भिडियो हुन्छ होला। नत्र त्यहाँभन्दा पहिला चाहिँ बिचमा हामी रोकेर भिडियो बनाउँदैनौँ। ओके, काठमाडौँ गइसकेपछि कस्तो भिडियो आउँछ सबै हेर्नु होला है त शिवरात्रिको। जय शम्भु।